सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शुभां भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्व शत्रुविनाशाय दीपकाय नमो नमः। दीपनारायणाय नमः। ओम गणेशाय नमो नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। हरि ओम। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। सर्वै मङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते रुद्राय। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यम् आयु कामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं पञ्चमं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टकं नवमं भालचन्द्रं च दशमं तं विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननं द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नर न च विघ्नभयं तस्य सर्वसिद्धिकरं प्रभु। विद्यार्थी लभते विद्यां, धनार्थी लभते धनं, पुत्रार्थी लभते पुत्रं, मोक्षार्थी लभते गतिं। जपेत् गणपतिस्तोत्रं षड्भिर्मासे फलं लभेत्, संवत्सरेण सिद्धिं च लभते नात्र संशय। अष्टेभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा यः समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। इति श्रीनारदपुराणे सङ्कटनाशनं गणेशस्तोत्रं सम्पूर्णम्। श्रीहरिस्तोत्रं। जगज्जालपालं चलत्कण्ठमालं शरच्चन्द्रभालं महादैत्यकालं नभोनीयकायं दुरावारमायं सुपद्मासहायं भजेऽहं भजेऽहं। सदाम्भोधिवासं गलत्पुष्पहासं जगत्सन्निवासं शतादित्यभासं गदाचक्रशस्त्रं लसत्पीतवस्त्रम् असच्चारुवक्त्रं भजेऽहं भजेऽहं। रमाकण्ठहारं श्रुतिव्रातसारं जलान्तर्विहारं धराभारहारं चिदानन्दरूपं मनोज्ञस्वरूपं धृतानेकरूपं भजेऽहं भजेऽहं। जराजन्महीनं परानन्दपीनं समाधानलीनं सदैवानवीनं जगज्जन्महेतुं सुरानीककेतुं त्रिलोकैकसेतुं भजेऽहं भजेऽहं। कृतं नायगानं खगादिशयानं विमुक्तेर्निदानं हरारातिमानं स्वभक्तानुकूलं जगद्वृक्षमूलं निरस्तार्थशूलं भजेऽहं भजेऽहं। समस्तामरेशं द्विरेफावकेशं जगद्बिम्बलेशं हृदाकाशदेशं सदा दिव्यदेहं विमुक्ताखिलेहं वैकुण्ठगेहं भजेऽहं भजेऽहं। सुरालीबलिष्ठं त्रिलोकीवरिष्ठं गुरूणां गरिष्ठं स्वरूपैकनिष्ठं सदा युद्धधीरं महावीरवीरं महाम्भोधितीरं भजेऽहं भजेऽहं।
रमावामभागं तलानग्रनागं कृताधीनयागं कतरागरागं मुनीन्द्रैः सुगीतं सुरैः सम्परीतं गुणौधैरतीतं भजेऽहं भजेऽहम्। इदं यस्तु नित्यं समाधाय चित्तं पठेदष्टकं कण्ठहारं मुरारे स विष्णुर्विशोकं ध्रुवं याति लोकं जरा जन्मशोकं पुनर्विन्दते नो। ॐ मित्राय नमः, रवये नमः, ॐ सूर्याय नमः, ॐ भानवे नमः, ॐ खगाय नमः, ॐ पूष्णे नमः, ॐ हिरण्यगर्भाय नमः, ॐ मरीचये नमः, ॐ आदित्याय नमः, ॐ सवित्रे नमः, ॐ अर्काय नमः, ॐ भास्कराय नमः। सकलेशाय सूर्याय सर्वलोकप्रभवे नमः। शशाङ्क सर्वभूतय कुलमादिमादिहन्त्रे नमो नमः। सर्वज्वरहरं चैव सर्वरोगनिवारणं स्तोत्रमेतच्छुभाकरं सर्वसिद्धिकरं परम्। भवानी अष्टकं। न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। भवाब्धावपारे महादुःखभीरूपपात प्रकामी प्रलोभी प्रमत्त संसारपाश प्रबद्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि दानं न च ध्यानयोगं न जानामि तन्त्रं न च स्तोत्रमन्त्रं न जानामि पूजां न च न्यासयोगं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्तिं लयं वा कदाचित् न जानामि भक्तिं व्रतं वापि मातर्गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। कुकर्मे कुसङ्गे कुबुद्धि कुदास कुलाचारहीन कदाचारलीन कुदृष्टि कुवाक्य प्रबन्ध सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। प्रजेशं रमेशं महेशं सुरेशं दिनेशं निशीतेश्वरं वा कदाचित् न जानामि चान्यत् सदाहं शरण्ये गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। विवादे विषादे प्रमादे प्रवासे जले चानले पर्वते शत्रुमध्ये अरण्ये शरण्ये सदा मां प्रपाहि गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। अनाथो दरिद्रो जरारोगयुक्तो महाक्षीणदीनः सदा जाड्यवक्त्र विपत्तौ प्रविष्ट प्रणष्ट सदाहं गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभासे शरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डम् अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानी पतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभु मन्मथारी। न यावद् उमानाथ पादारविन्दं भजन्ति हलोके परे वा नराणं न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभु सर्वभूताधिवासं। न जानामि योगं जपं नैव पूजां न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौघतातप्यमानं प्रभु पाहि आपन्नमामि स शम्भो। शिवताण्डव स्तोत्रं। जटाटवी गलजल प्रवाह पावितस्थले गले व्यलम्ब्य भुजङ्गतुङ्गमालिकं डमड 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 निनादबड्डमर्भयं चकार चण्डव चण्डताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोल बीजी वल्लरी विराजमान मूर्धनि धगद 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 ललाटपाटल पट्टपावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस पुरद्रिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्षधारिणी निरुद्ध दुर्धरापदे क्वचित् दिगम्बरे मनो विनोदमेतु वस्तुनि। तटा भुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दूर स्फुरद्गुत्तरीय मेदुरे मनो विनोदद्भुतं विभर्तु भूतभर्तरि। सहस्रलोचन प्रविद्य शेषलेख शेषर प्रसून धूलिधोरणि विदुषराङ्घ्रि पीठभू भुजङ्गराजमालया निबद्ध जाटजूटक श्रिये चिराय जायतं चकोरबन्धुशेखर। ललाट चत्वर जलधनञ्जय स्फुरी गभा निपीत पञ्चसायकं निमन्निलिम्पलायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपाली सम्पदि शिरोजय लमस्तु न। कराल भाल पट्टिका धगद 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 ज्वलल धनञ्जया भरीकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने मतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद कुहु निशीथिनी तम प्रबन्ध बन्धु कन्धर निलिम्प निर्झरीधरस्तनोतु कृति सिन्धुर कला निधान बन्धुर श्रियं जगं दुरन्धर। प्रफुल्ल नील पंकज प्रपञ्च काली मच्छटा विडम्बि कण्ठ कन्धरा रुचि प्रबन्ध कन्धरं स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे। अगर्भ सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी विजृम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयद् विभ्रम भ्रमद्भुजङ्गमस्फुरन् धगद् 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 निर्गमत् कराल भालहव्यवाट् धिमिद धिमिद धिमि नन् धिमि नन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनि क्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव। दिशद् विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्त्रजोर्गरिष्ट रत्नलोष्टयो सुहृद् विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समं प्रवर्तयन् मनः गद सदाशिवं भजे। कदा निलिम्प निर्झरी निकुज कोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन् विमुक्त लोललोचनो ललाम भाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। निलिम्पनाथ नागरी कदम्ब मौल मल्लिका निगुम्फ निर्भशरन् मधुष्णिका मनोहर तनोतु नो मनोमुदं विनोदिनीं महनिशं परिशय परं पदं त्वदङ्ग जति सञ्जय। प्रचण्ड बाडवानल प्रभाशुभ प्रचारिणी माष्ट सिद्धिकामिनी जना बहुत जल्पना विमुक्त वामलोचनो विवाह कालिक ध्वनि शिवेति मन्त्रभूषगो जगज्जयाय जायतम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धमेति सन्ततम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहन तु शङ्करस्य चिन्तनं। पूजावसान समये दशवक्त्रगीतं यशम्भुपूजनमिदं पठति प्रदोषे तस्य स्थिरां जथ गजेन्द्र तुरङ्गयुक्तं लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आज 2083 साल वैशाख महिनाको 25 गते शुक्रबारको प्रातःकालको समयमा छौँ हामी र आजकै दिन 2055 साल वैशाख 25 गते शुक्रबार म र सरिता कुमारी थपौलियाको विवाह भएको थियो। त्यो आज चाहिँ हाम्रो विवाह उत्सव पनि हो र 25औँ विवाह उत्सव एनिभर्सरी, 25औँ भन्दा नि उतापट्टि 28औँ भइसकेछ। 55 भनेपछि त लगभग 27औँ पुगेर अब 28औँ 27औँ वर्ष ठ्याक्क पुग्यो। र यो समयमा अब स्कन्द महापुराणको वैष्णव खण्डको वैशाख मासका कथाहरूमा हामी छौँ। हिजो 19औँ अध्यायसम्मको कथा पारायण, त्यस पछाडि पाठ प्रवचनमा थियौँ भने आज 20बाट अथ विंशोध्याय।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं स्वेलितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। व्याधोवाच। किं जीवा विभुना सृष्टा कोटिको च सहस्र दृश्यन्ते भिन्न कर्माणो नानामार्ग सनातन नैक स्वभाव एते हि कुत एव महामते सर्वं तत्पृच्छते मह्यं विस्तरा तत्त्वनो वद। सङ्घोवाच। त्रिविधा जीवसङ्गा हि रजसत्त्वतमो गुण राजसा राजसं कर्म तामस तामसं तथा सात्विक सात्विकं कर्म कुर्वन्ति ते यथाक्रमं क्वचित् च गुणवैषम्य मेधेषां संसिद्धो भवेत् तेनैवोच्चावचं कर्म कुर्वत फलभागिन क्वचित् सुखं क्वचित् दुःखं क्वचित् मह्यमेव च गुणानामेव वैषम्यात् प्राप्नुवन्ति नरा इमे प्रकृतिस्था इमे विवा पदयते गुणैस्त्रिभिः गुणकर्मानुरूपेण कर्मणां व्यत्यय फलं गुणानुगुण्यं भूयस्ते प्रकृतिं यन्ते मजना। प्रकृतिस्था प्राकृतिका गुणकर्म विमूर्छिता गतिं प्राकृतिकं यान्ति व्यत्यय प्रकृतेन हि तामसा दुःखबहुला तदा तामसवृत्तय निर्दय निष्ठुरा लोके सदा द्वेषैकजीविन। राक्षसाद्य पिशाचान्तस्तामसीं यन्ति वै गतिं राजसा विषमतय कर्तार पुण्यभावयो पुण्यस्वर्गं प्राप्नुवन्ति क्वचित् पापयातनम् अत एते मन्दभाग्य आवर्तन्ते पुनः पुनः। धर्मशीला दयावन्त साधवन्तो न सूयका सात्विका सात्विकं वृत्ति मनुतिष्ठन्तासते तेजोर्धं यान्ति विमला गुणपाय महोजस विभिन्न कर्मणां चात पृथक् भाव विद्यक् विविधा गुणकर्मानुरूपेण तेषां विष्णु महाप्रभु कर्माणि कारयद्ध्वा स्वस्य रूपादे विभो विष्णु वैषम्य निर्विष्णे पूर्णकामस्य हिम्नहि इष्टं सिद्धं महतीं चैव समावेव करतें।
जय शम्भो। होइन महाराज। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष। तमेव माता च पिता त्वमेव तमेव बन्धुः सखा तमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
पूजा गर्छौँ। स्वगुणा देवते सर्वे कर्मण फलभागिन आरामोक्ता सर्व ममं वर्षयतिं द्रुमं
ॐ मन्त्रार्थ सफला सन्तु गुणः सन्तु सद्गुणा सन्तु मित्राणां तस्तव यं यं चिन्तयते कामं तद् निश्चितं परमेश्वरीमतुलं प्राप्स्यते भवान्।
द्रुमम्। एक कुल्या जला ज्ञङ्ग दुष्मास द्रुमास प्रकृतिं गत नारामोत्तरि वैषम्यं जैगिण्यं वा कथं जन। व्याधोवाच। जनानां पूर्णभोगानां कदा मुक्तिर्भवेन्मुने सृष्टिकाले अथवा ह्यन्तकाले वा स्थापनस्य च क्वचित् श्रीकालस्य संहारस्य विविधते तद्राज मे ब्रह्मन् भगवच्चे स्थितं वद।
रूपमानस्येष्टा नरहंसितुष्टा रुष्टा कर्ता मनसकलानभीष्टं उमाश्रयतं भयबन्धनानां उमाश्रयतं ॐ गं गणपतये नमः। श्री गणाधिपतये नमः। श्री गणेशाय वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सङ्गोवाच। चतुर्युगसहस्राणि ब्रह्मणो दिनमुच्यते रात्रिश्च तावदेतस्य प्रयत्रं दिनं भवेत् दश पञ्च दिनान्याहो पक्षमासोदयात्मक मासद्वयमितं प्राहुरयनं चरित्रयम् अन्यद्वे वत्सर स्यातां दीक्षसमायदि गच्छन्ति ब्राह्मणो यस्य ब्रह्मकल्पं तदा विदु तावानि प्रलयकाल इति वेदविदां महत्तम्।
वक्रतुण्ड महाकाय सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। त्वमेव माता च पिता त्वमेव त्वमेव गुरुः त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। मन्त्रार्थ सफला सन्तु गुणा सन्तु मनोरथा सकलां मित्राणां सिद्धाय रामं श्रीराम परमेश्वरी प्राप्स्यते रूपानस्य साधकां रुष्टा मनसकलानभीष्टाम् उमाश्रयतं।
प्रलयस्त्रिविध प्रोक्तो मानवो मानवान् त्यजे दैनन्दिनो द्वितीयो ब्रह्मणो द्विजसत्यते सत्ये ब्राह्मणोऽथ लये पश्चात् च प्रलयं विदु। ब्रह्मणस्तु मूर्तिस्तु मनुस्तु प्रलयं विदु प्रलयस्तु व्यतीतेषु चतुर्दशु वैक्रमात् दैनन्दिनलयं प्राहु प्रलयं स्थितिं पुनः प्रलयाणामेव लोकानां लयो मन्वन्तरे भवेत् चेतनानं तदा नाशो न लोकानां भयो भवेत्।
ॐ गं गणपते नमः। ॐ गं गणपते नमः। कुम्भराशि। ॐ गं गणपते ॐ लक्ष्मीनारायण वरलक्ष्मी सन्तानलक्ष्मी संतान ऐश्वर्य लक्ष्मी नारायण।
उदकैरेव पूर्तिश्च यथा परं तथा पुनः मन्वन्तरान्तेव यातु देव चैतनानं पुनर्भव।
ॐ श्रीं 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 ॐ श्रीं।
दैनन्दिनलये व्याध सर्वस्यापि क्षयो भवेत् सत्यलोकं विना सर्वे लोकान् निसारिव सचेतना साधिभूता प्रसुप्ते चतुरानने तत्र विमानिनो देवा केचिच्च मुनय सदा तिष्ठन्ति शब्द सर्वेपि सत्यलोकव्यवस्थिता सत्यं तिष्ठन्ति सुप्तिमापन्ना यावत् कल्ममतीन्द्रिया।
तमेव माता च पिता तमेव तमेव बन्धुः सखा तमेव तमेव विद्या द्रविणं तमेव सर्वं मम देव देव भगवान्। ओम श्री कृष्ण परमात्मा की जय। कृष्णात् परम तत्त्वं न जाने। ओम जय श्री कृष्ण, जय श्री कृष्ण।
पुनर्नित्य निषादे ब्रह्म यथा पूर्वकल्पयन् ऋषि देवान् पितृलोकान् धर्मान् वर्णान् पृथक् पृथक्।
राधा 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 राधा।
पुनर्दश राहि विष्णुदेवस्य दक्षिण नियमेन भवन्ति तथान्येपि च भूरिश देवता ऋषयश्चैव आकल्पं विरामपदे पुनरेव वर्धन्ते ब्रह्मणा स मुक्तिगा।
ओम विष्णुवे नमः, विष्णु नारायण, लक्ष्मी नारायण, ओम विष्णु नारायण, ओम लक्ष्मी नारायण, ओम
उपास साधवो ये च सिद्धिं प्राप्त परं गता तेनैव चातिर्भवन्ति सत्यलोकव्यवस्थिता। तद्राशिका पुनर्यान्ति तं नाम्ना संस्थिता।
ओम लक्ष्मी नारायण नमः। ओम लक्ष्मी नारायण श्री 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 ओम श्री लक्ष्मी श्री राम सीता माता लक्ष्मण हरम हरिम हरिस्तनं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्।
तद्गोदेषु जायन्ते तत्र कर्मरता सदा दैत्यानां भवेत् सर्वेषां यदा कलियुगातया। कलिना स गच्छन्ति त्वां गतिं निरलाय यलय तेषां चराय सदा ते तन्नामानुपरिविज।
ओम हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनम्।
जायन्ते कर्मणा स्वेन तत्कर्म विधायिका शेषकालं ब्रह्मक्षय मुनिकालं तथैव च।
जय हनुमान ज्ञानगुणसागर जय कपीतौ लोक उजागर।
ब्रह्मादीनां च देवानां समाहितमना भव संवेशो देवदेवस्य ब्रह्मकल्प समोगतमतः।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।
तस्यावसाने चोन्मेषो देवदेवस्य गामणे निमैषां ते भवेदीक्षा षष्ठं कान् लोकां च गोचिकान्।
त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव। जय श्री राम, जय श्री राम, जय श्री राम।
लोपस्य चोदरे सर्वान् जीवसङ्घाननेकश सृजन् मुक्तानुसिंसर्गं लिङ्गभङ्गपुमा गमतन् सुप्ता श्री सर्वे तमोगा अभिसर्वस पूर्वकल्पे लिङ्गभङ्ग मापन्नाभिरिपूर्वका मानवन्त जीवकोश जीवन्मुक्त मुक्तिका पूर्वकल्पे विमुक्तस्य ब्रह्माद्य मानवान्तका ध्यान सदा तिष्ठन्ति विष्णुकुक्षिगता अपि उन्मेष मे भागे चतुर्व्यूहात्मको विभो उदतु पूर्व सद्गुण्यन् वासुदेव विभगात् दत्त्वा ब्रह्मणो मुक्तिं सायुजाख्य महाविभो दत्त्वा ददनु सायुजं तत्त्वज्ञानं महात्मानं शारीरिकं च विज्ञसंसेद समीपं तथा तथा विभो शालिकं तथा निशं दत्त्वा देवजनार्दन अनिरुद्धवशे सर्वं तीतान् लोकान् लोकयत् प्रद्युम्नस्य वशे दत्त्वा शिशुं कर्तुं मनोदं ददे मां जतं कीर्तिं शान्तिमुपयमे स्वयं हरि।
ओम सरस्वती माता सर्वधारिणी हंसवाहिनी। ओम विन्ध्यवासिनी दुर्गा मनोकामना थानै जलम हरेक काम ओम चारधाम ओम कैलाश वैभव लक्ष्मी नारायण ओम हरिद्वार विजय साध्य मणि ओम कैलाश ओम हरिद्वार ओम लक्ष्मी लक्ष्मी ओम वैभव लक्ष्मी ओम तिरुपति बालाजी ओम ओम सरस्वती माता नारायण श्री कृष्ण परमात्मा राधा कृष्ण भगवान कृष्ण कन्हैया जय श्री कृष्ण जय श्री कृष्ण जय श्री
चतुर्भिः पूर्णगुणैर्वासुदेवादिकै क्रमात् चतुर्युक्तो महाविष्णु चतुर्व्यूहात्मको विभो भिन्न कर्माशयं लोकं पूर्णकामो व्यजी जनत।
राधा कृष्ण
ओम मे शान्ति पुनर्विष्णु योगमयं समाश्रित सङ्कर्षणाद् वियोगाच्च हरति च चराचरं तदेतत् सर्वमाख्यातं सारं चिन्त महात्मनो।
सम्पूर्ण देवी देवताहरू तमेव माता सीता देवी भगवल्लाभ्य रेत सीता प्रसिद्ध माता जगतं प्रसिद्ध विश्वेश्वरी पाहि तमेव चराचरं आधारभूता तस्तमे कामं तस्तं साकं सर्वं
यदचित्तं दुर्विभाग्यं ब्रह्मादिरपि योगी व्याधवाच के वा भागवता धर्म के विष्णु च प्रसीदति तानं श्रोतुमिच्छामि साम्प्रतं वदनो मुनये। सङ्गवाच
विश्वसृजन परमात्मा सम्भो विनाते
येन चित्तविशुद्धि स्याद्य सतामुपकारक तं विद्धि सात्विकं धर्मं यश्च केन वेदिसिन्ध कृतिस्मृत्युदितो यस्तु यदि निष्कामो भवेत् यस्तु लोकाविरुद्धोऽपि तं धर्मं सात्विकं विदु।
ओम लक्ष्मी नारायण नमः। ओम श्री दुर्गा
चतुर्विधा हि ते धर्मा वर्णसमविधागत नित्यनिमन्तिका काम्या इति नितागता।
ओम श्री गणेश शम्भो
ते सर्वे धर्माश्च यदा विष्णु समर्पिता तदा सात्विका गेया धर्म भागवता शुभा।
सुख शान्ति समृद्धि। आज ह्याप्पी एनिभर्सरी प्रभु, ह्याप्पी एनिभर्सरी भगवान, ह्याप्पी एनिभर्सरी।
देवतां दैवत्या सकामर समता दीक्षा पिशाचादि दैवता लोकनिष्ठता हिंसात्मक निन्दिता धर्मास्ते तमसा स्मृता तद्वस्त सात्विकान् धर्मान् विष्णुप्रीतिकरान् शुभान् कुर्वन्त्य निहय नित्यं ते वै भागवता स्मृता।
सुख शान्ति समृद्धि बान्धनाको परिवारलाई सुख शान्ति सधैँ सुख शान्ति समृद्धि
देशं नित्यं सदा विष्णु जिह्वायं नाम वै विभो पादौ च हृदयेशं ते वै भागवता स्मृता।
भगवान हजुर।
जाउ न सदाचारता हेतु सर्वेषाम् उपकारक सदैव ममता हीनास्ते वै भागवता स्मृता।
ओम श्री गणेशाय ओम श्री गणेशाय शम्भो ओम श्री पशुपति महादेव विश्वनाथ हरिसिंह तुलसी कैलाश हरिद्वार हनुमान साथ रामेश्वरम ओम नमः शिवाय प्रभु सम्पूर्ण देवी ओम ओम श्री गणेशाय ओम श्री गणेशाय ओम श्री गणेशाय नमः।
येषां च सागित विश्वासु गुरु साधुषु कर्मसु ये विष्णुभक्त सततं देवी भागवता स्मृता। मदा धर्म सदा विष्णुवल्लभ श्रुतिमित्रिता ये च ते धर्म सदा अटनं सर्वदेवेषु वीक्षणं सर्वकर्मणं श्रवणं सर्वधर्माणं विषय सर्वचेतसम् अकिञ्चित् कमरकेन्द्रं सन्ध्यसे वराश्रय साधुनं दर्शनीमेव मनोद्रवति वैसदं चन्द्रस्य कौमुदी सङ्ग चन्द्रकान्त शिला यथा
ओम गं गणपते श्री गणेशाय ओम श्री ओम देवी दुर्गा माता की ओम शम्भो शम्भो ओम विष्णु नारायण ओम लक्ष्मी नारायण लक्ष्मी नारायण
विषयरहितं मम तिष्ठदेव सदा वंशं तेजरूपं कल्मषं पद्मबन्धु प्रभा सङ्ग सूर्यकान्ति शिला तथा निष्कामैः जन यस्तो सदैव संवासित यो विष्णुवल्लभो नित्यं धर्मो भागवत मतः।
कृष्ण
तैस्त बहवो धर्म इह मुत्र फलपद विष्णुप्रीतिकरा सूक्ष्म सर्वदुःख विमोचक लग्नसार विमुद्रित धर्मं वैशाख सम्भवं धर्मायि भगवानाह श्रीरब्दो हितगम्य।
ओम श्री राम श्री ओम हरिसिंह ओम कैलाशपति नाथ शम्भो
मार्गछाया विनिर्माणं प्रपदानं च विदता व्यजने व्यजनं चैव प्रचयनं समर्पयणं चतुर्योस्यावनदाहं कानं कर्पूरगन्धयो कबाकी वापि कुपदडागनं निर्माणं विभवे सति सायनि पानकस्यापि दानं तु कुसुमस्य च ताम्बूलदानं दावाग्नं गोरसानं तु विशेषतः।
कृष्ण वैभव लक्ष्मी नारायण सरस्वती माता सरस्वती श्री कृष्ण भगवान राधा कृष्ण सम्पूर्ण देवी देवताहरू नमो नमः भगवान सहस्र। ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय।
विशेषतः।
म गएँ। अब अहिले लगाइदिनु है मलाई टिको,
लवणान्वित क्रमस्य दानं दन्ताय वैपथि अभङ्गकरणं चैव द्विजपादानुजेन्निजवन् कट कम्बल दानं गोदानमेव च मधुयुक्ततेलनं च दानं पानं पापविनाशनम्।
अहिले यता अफिसतिर पनि लगाइदिनु है टिका।
हि चैषुदक्षदानं दानदुर्मारुकस्य च रसायन प्रदानं च पितृनिर्वापणं तथा पतिधर्म विशुद्ध मासेस्मिन् माधव प्रिये पादश्रीदेशात्वा चिन्वन्द्विज कुलेरितम् कुलेरितम्। नित्यकर्मणि कृत्येन मधुसूदनमर्चयेद् वर्था माधव मासीयं शृणुयात् च समाहित तैलाभ्यङ्गं वर्जयेत् च कांस्यपादितु भोजनं निषिद्धभक्षणं चैव वृथा लाभं तु वर्जयेत्। अलामं गिरिजं चैव लशुनं तिलपिष्टकम् आरनालं विशतं च घृतकोशादकिं तथा उबोधकिं कलिङ्गं च शिशु शीघ्रशाकं च वर्जयेत्। निष्पापानि कुलितानि वस्त्राणि च वर्जयेत्। कृतं वृतं कानि कलिङ्गानि कोद्भवानि च वर्जयेत्। तन्दुलीयकशाकं च कौसुम्भं मूलकं तथा उन्दुबरं बिलफलं तथा त्यसमा के फलं सर्वदा वर्जयेन् विद्वान् मासेन्मिन् माधव प्रिये ते सन्नन्तर्मं मुक्त सचण्डालो भवेद् दुर्वम्। तिर्यग्योनि शतं याति नात्र कार्य विचारणा एवं मासव्रतं कुर्यात् प्रीतये मधुभगातिन। एवं व्रते समाप्ते तु प्रतिमं कार्येद् विभो मधुसूदन दैवतं सवस्त्रं दशदक्षिणं स्वतीर्थं विभवे सर्वे ब्राह्मणाय निवेदयेत्। वैशाख सिद्धमासभ्यं सद्याधन्यमञ्जसा सुदकुमं सदामूलं सबलं च सदक्षिणं ददामि धर्मराजय तेन प्रीणातु वयम्। अपसभ्या समुच्चार्य नामगोत्रे पितृशब्द दद्यादध्यनमस्याज्ञं पितॄणां धृतिहेतवे। गुरुभ्यश्च तथा दद्यात् पश्चात् दद्याच्च विष्णवे शीतलोदक दध्यान्यं कांस्यपात्रसन्दमुपद्मं सवक्षं सदाम्बुलं सवक्षं च सबलनितं ददामि विष्णवे तुभ्यं विष्णुलोक जिगीषया। इदत्वा यथाशक्त्या गां च दद्यात् कुटुम्बिने एवं मासव्रतं कुर्याद्यो दम्भेन विवर्जितः। स सर्वे पातकैर्हीन कुलमोन्द्यवैशतं पश्यतामेव भूतानाम् इतो ईश्वरमण्डलं यदि विष्णुपरं धाम योगिनामपि दुर्लभं व्याख्यातेवं द्विजकुलवरे माधव्यांस धर्वान् विष्णुदिष्टान हितेमहितरान् व्याधस्पृष्टान् समस्तान् भटसद्य संवसतामेव भूमौ पपाताहो पञ्चशाखी द्रुमोऽयं भिक्षा तस्मात् कोटरे संस्थितो हि व्याल कस्य दीर्घदेही कराल हित्वा देहं पापयोनिं च सद्य सवै तस्थो प्राञ्जलिर्नमृद्मूर्धा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। ॐ हरे नमः। इति श्रीस्कन्दे महापुराण एकादशी सहस्रं संहितायां द्वितीये वैष्णवखण्डे वैशाखमासमाहात्म्ये नारदमहर्षि संवादे भागवत धर्म कथनं नाम विंशोऽध्याय। अथ एकविंशोऽध्याय। सुदेवाच तद्विंशो भूत्वा शङ्खव्याध समन्वित कुभवानीति तं प्राह साधु कुरस्तव केन वा कर्मणा सौम्यमतिस्तव सुभावः अकस्मात् कथं मुनि मुक्तिरेतदा सच विस्तरान् सङ्ख्येनैव तदा पृष्टो दण्डवद् वैद्यो भुवि प्रसयवनतो भूत्वा प्राञ्जलिर्वाक्यमब्रवीत्। अहं पुरा द्विज कश्चित् प्रयागे बहुभाषण रूप यौवन सम्पन्नो विद्यामद सुगर्भित धनाढ्यो बहुपुत्राढ्य सदा अहङ्कार दूषित कुशितस्य मुनिपुत्रो नाम रोचन इत्यहम् आसनं शयनं निद्रा व्यवायो च परिक्रिया लोकवार्ता कुशिदं वा व्यापारास्ते मम भवन् तन्मात्राणि कर्माणि लोकनिन्दा विसंगित सदम्बस सदा कुर्वे न श्रद्धामि कदाचन दुर्बुद्धेमो दुर्जस्य कियत्कालो गतो भवद् गत वैशाखमासेऽस्मिन् जयं तो नाम वैद्युज श्रावयामास तन्मास धर्मं भागवत प्रियं तथदेवासिनं पुण्यकर्मणं च द्विजन्मनं नानिन्दरा क्षत्रियस वैशाखशूद्रसहस्र प्रातःस्नातं समभ्यर्च मधुसूदनमव्ययं कथां शृणोति सततं जयन्ते न समरितं शुचिभूत्वा मौनधरा वासुदेव कथारता वैशाखधर्मनिरता दम्भालस्य विवर्जिता तां सभा च प्रविष्टोऽहं कौतुका च दृक्षय स्वशेषणेषेण मया मृदा नमस्कार विन कृत ताम्बूलं च मुखे कृत्वा कञ्चुकं च मया धृतं। कथा विक्षेपं चरं लोकवार्ता विरञ्जनात् सर्वेषां चिन्तया चाञ्चल्य मधुतै लोकवार्तया क्वचित् वासप्रसार्यहं क्वचिन्नन्दनुसिद्धनम् एवं कालो महायानीत कथा यावत् समाप्यते स तेनैव दोषेण सद्योऽल्पायुर्विनश्यति सन्निपातेन पञ्चत्वं प्राप्तोऽहं च परे दिने तब्दसि जले पूर्णं निरयं च हलाहलं प्राप्य भुक्ता यतनं च मनं तानि सदस युक्ते स्वथ जलक्षेषु तथा चतुरसेति क्रमाध्वनिषु जातोऽहमिदानीं चावसन्द्रुमे दशयोजन विस्तीर्णे शतयोजनमुन्नते व्यालोऽहं तामसक्रूर सप्तयोजन कोटरे भूत्वा वसामि विप्रसे कर्मणा बाधिता पुरा। अयुतं च समायाता निराहारस्य कोटरे दैव तव मुखाम्भोज समीरित कथामिमं श्रुत्वा चतुर्दनेयाहं सद्योध्वस्ता शुभमुने व्यालयोनिं विसृजाहं देवरूपधर पुमान् प्राञ्जलि प्रणतो भूत्वा पादौ ते शरणं गतः। कस्मिन् जन्मनि त्वं बन्धुर्न जाने मुनिसत्तमः। न मयोपकृतं क्वापि सानुकम्प कुतः सतं साधुनां संचित्तानां सदा भूतदयावतां परोपकार प्रकृतिर्न चैषा मन्यता मति माम ध्यानुगृहाणत्वं यथा धर्मे मतिर्भवेत्। न भूयाद् विस्मृति क्वाचि विष्णुदेवस्य चक्रेण महतां साधुवृत्तानां रङ्ग सङ्गतिः सदा भवेत्। दारिद्र्यमेकमेव स्यान् मदान्धं परमाञ्जनम् इति तं बहुधा स्तुतः प्रणम्य च पुनः पुनः प्राञ्जलि प्रणतस्तस्तु श्रेणीमेव सदाग्रत सङ्गो दुर्व्या समुत्थाप्य पूर्णप्रेम प्रलुब्ध अपस्पर्श वाण्या चाङ्गं सन्तमेन गता दश चक्रेशोऽनुग्रहं तस्मिन् दिव्यरूपधरे द्विजे प्राहतं कृपया विष्णु भाविवृत्तान्तमञ्जसा द्विजतं मासमाहात्म्य सवर्णा च हरेरपि महात्म्य सवर्णा सद्यो विध्वस्ता किल सम्बन्धन अतिहाय कलङ्कं च क्रमाद् गत्वा पुनर्भुवि दशार्णे विषमे पुण्ये भविता तं द्विजोत्तम वेद शर्मेति विख्यात सर्ववेद विशारद तदे भविता जाति स्मृतिरात्यन्तिकी शुभा।
तथा स्मितानुबन्धस्त्वं त्यक्त सर्वेषण शुभ करोषि सकलं धर्मान् वैशाखो तान् हरिप्रियान् निर्द्वन्द्वो निष्प्रियो सङ्गो गुरुभक्तो जितेन्द्रिय सदा विष्णुकथालापो भविता तदन्मनि। तत सिद्धिं समाप्याथ विद्यास्था खिलबन्धन प्राप्नोषि परं ध्यायम धर्मयोग्यरपि दुरासदं मां वैशी पुत्रभद्रं ते भविता मत्प्रसादतः। हास्याद् भयान् तथा क्रोधाद् द्वेषात् कामादशापि वा स्नेहाद्वा सुकृतोच्चार्य विष्णुनामहारी च पापिष्टा गच्छन्ति विष्णुधाम निरामयं किमु तस्य दया युक्त हितकृता जितेन्द्रिय दयावन्त कथं श्रुत्वा गच्छन्ति इति द्विजोत्तम केचित् केवलय भक्त्या कथापालाय वै गतत्परा। सर्वधर्मोजिता यान्ति विष्णु परं पदं देशाधीना च भक्त्या वा केचित् विष्णुमुपासते केचित् यान्ति परं धाम पुतेनेव स्वहरिणी महद्भिः सङ्गतो नित्यं भाग्यर्सर्गतदाश्रय मुमुक्षुणां च कर्तव्य सविधि स्तुतिचोदितः स भाग्यर्सर्वजनता घविप्लवो यस्मिन् प्रतिश्लोकमो वदत्यपि नामन्यन्तस्य यशो किन्तानि यच्छिन्वन्ति गायन्ति गृह्णन्ति साधव। य कष्टसेवां न च काङ्क्षते विभुर्न वासनं भूरि न रूपयौवने स्मितसकृद् गच्छन्ति धामवासरं कं वा दयालुं शरणं व्रजेत् तमेव शरणं याहि नारायणमनायमयं भक्तवत्सलमव्यक्तं चेतोगम्यं दयानिधिं कुरु सर्वाणि मान्धमान् वैशाखो तन्महामते तेन तुष्टो जगन्नाथ सर्वं ते च विधास्यति। एत वीररामाथ व्याधं दृष्ट्वा समिस्मित सदिव्य पुरुष प्राह पुनस्त्वं मुनिपुङ्गमं दिवपुरुषवाच। धन्योऽस्म्यनुगृहीतोऽस्मि त्वया शङ्खदयानुलादिष्टागता मे दुर्यो निर्यामि चैव परां गतिम् इति तं च परिक्रम ह्यनुजातो धियं यौ तदसायमभद्राजन् सङ्गो व्याधेन तोषितः सन्ध्यं सायन्तनिं कृत्वा रात्रिशेषं निनाय च नानाख्यानेशगुपानां देवानां च महात्मनां लीलाभिरवताराणां दृष्टको दृष्टिभिरेव च ब्राह्मी मुहूर्ते चोत्थाय पादौ प्रक्षालतागत धायं सत्तारकं ब्रह्म कृत्वा शौचादि सत्क्रियां वैशाखे मे सगे सूर्ये स्नात्वा प्राच्य भगवोदयात् कृत्वा सन्ध्यादिकं कर्म तथा सन्दर्भ चाखिलं व्याधमाहुश्रेष्ठात्मा मूर्धनि प्रोक्ष्य निरीक्ष्य च रामेति दक्ष दव्यक्षरं नाम ददौ वैदादिकं शुभं विष्णुरेकैकनामापि सर्ववेदादिकं मत्यं तेभ्यश्चानन्तमानभ्यो एकं नाम सहस्रकं तदृङ् नाम सहस्रेण राम नाम समं मतं तस्मादामिति तन्नाम जप व्याध निरन्तरं धर्मानि तान् कुरु व्याध यवदा मरणान्तिकं ततस्ते भविता जन्म वाल्मीकि ऋषिकुले वाल्मीकिरिति नाम्ना च भूमुख्यातिमवाप्स्यसि इति व्याधं समादिश्य पतस्ते दक्षिणां दिशं व्याधोपि तं परिक्रम्य प्रणम्य च पुनः पुनः किञ्चित् दूरानुगो भूत्वा सरुदन्विरधातुर यावदृष्टिपथं तावत् पश्यं तस्य गतिं पुनः पुनः निवृत्ते केचन तमेव चिन्तयन् वनं निर्माय तन्मार्गे प्रभावं कृत्वा सुनिर्मलम् अतियोग्यानि मान् धर्मान् वैशाखो दशकारः वन्ये कपित पनसैर् भुजुतादिभिः फलै मार्गणं समता नाम हारं परिकल्पयन् उपानभिं चन्दनैश्च छत्रिच व्यञ्जनैरपि बलुकास्तरणोपेतत् छायाभिश्च क्वचित् क्वचित् आजाहारात् पान्थानं समं स्वेदोद्भवं तथा प्रातस्नात दिवारात्रं जपनामृति वैन्मनं व्याध जन्मनि नामासौ वाल्मीकस्य सुतो भवत्। किरणो नाम मुनि कश्चित् तस्मिन्नेव सरोवरे तपोवैदुरस्तरं देवे बाह्यव्यापारवर्जित वाल्मीक म भवेद्देहे तस्य काचन भूयसा। वाल्मीक तं प्राहुरतो वै मुनिपुङ्गवं पश्चाद् विरामान्ते विष्णुमिति गते श्रियो विष्णुमरुतो राजन् स्खलितं चन्द्रियं मुनि जग्रह शैलसी काञ्चित् तस्यं जगे वनेचर वाल्मीकिरिति ख्यातो भुवनेषु महायश यो वै रामकथां दिव्यं स्वैप्रबन्धैर्मनोहरे लोके प्रख्यापयामास कर्मबन्धन कृन्तनीं श्रीदेवाच। पश्य वैशाख महात्म्यं भूपालाय देवी बोधितं व्याधिविवाहनहो दत्त्वा ऋषितं पापदुर्लभं य इदं परमाख्यानं पापघ्नं रोमहर्षणं शृणुयाच्छावयद्वापि न भूयस्तनभो भवेत्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति श्रीस्कान्दे महापुराण 81 सहस्रं संहितां द्वितीये वैष्णवखण्डे वैशाखमासमाहात्म्ये नारद अम्बरीष संवादे व्याधोपाख्याने वाल्मीकेर्जन्म कथनम् एकविंशोऽध्याय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ द्वादशोऽध्याय द्वाविंशोऽध्याय। मैथिलेय उवाच। का यस्मिन् सन्ति तय पुण्यं मासे वैशाखे कानि दानानि सत्यानि तासु तासु विशेषतः का प्रख्याताश्च वै लोक एतदा च विस्तरात्। श्रीदेव च त्रिशत तीर्थय पुण्य वैशाखे मेषगे रवौ एकादशं कृतं पुण्यं कोटि कोटि गुणं भवेत्। सर्वदानेषु यत् पुण्यं सर्वतीर्थेषु यत् फलं समवाप्नोति वैशाख एकादशं जलाप्लुत स्नानं दानं तपो होमो देवतार्चन सत्क्रिया कथया श्रवणं चैव सद्यो मुक्तिविधायकं रोगाद्युद् वहतुं यस्तु दारिद्र्येण पीडित शुद्धर्थं पुण्यं कृतकृत्यो भवेन्नर। असत्त्वा चाप्य दत्त्वा च येन नीता इमा शुभा स गोघ्नश्च कृतज्ञश्च पितृन महान् स्मित जला च स्वाधीन स्वाधीनं च कलेवरं माधवो मनसा सेव्य कालस्य गुरुगुणोत्तमं साधव च दयामन्त को न सेवेत माधवं दरिद्रस्य धनाढ्यस्य पङ्गुवे सन्देकै सदा षण्डैष विधवा विष नारी नरे तथा कुमार युव वृद्धैष रोगार्तैरभिभूमिव। अतीव सुख साध्यो हि धर्मो वैशाख गोचर मास मेन मनुप्रभव धर्मान् कुरु इमां च भन् को न यत्नं च कुरुते तस्मात् को न परशुभ यो दिवसु लभान् धर्मान् न करोति नराधम तस्यैव सुलभा लोका नारका न संशय। अथ सम्प्रवक्ष्यामि तस्मिन् मासे च गौतमा तां तिथिं सर्वपापग्निं दग्नसारद्विमोद्रितां त्रिमासे महापुण्ये मेषसदेविवाकरे पापग्नि दैवत्या गया कोटि फलप्रद अत्रैव श्वेते पुण्य पितृगाथा पुरातने तीर्थं सद्गतं राजन् सावर्णो सति क्षितिं त्रिसन्धे कलियुगसन्धे सर्वधर्म विवर्जिते अनर्थिते द्विज कश्चित् धर्मवर्ण इति श्रुतः। दृष्ट्वा कलियुगे राजन् जनान् पापरतान् मुनि तस्यैव प्रथमे पादे वर्णधर्म विवर्जिते स कदाचित् यातं यागं मुनिनन्तु महात्मनां अगमत् पुष्करे क्षेत्रे कुरुतं धारिणं तत्र चासन् पुण्यकथा ऋषीणां शास्त्रगोचर तत्र केचित् कलियुगं प्रशंसंसुर्व्रता कृते यन्सराध्यं पुण्यं माधवतोषणं हृदयं मासत साध्यं द्वापरे पक्षतो नृपः तस्मात् दशगुणं पुण्यं खलु विष्णुर्मिश्रे भवेत् अल्प अत्यल्पमपि वै पुण्यं खलु कोटिगुणं भवेत्। दया पुण्यविहीने तु दानधर्म विवर्जिते दयानं च कुरुते सुकृदुचार्य वै हरिं सैव जोधगो नूनं दुर्भिक्षे नन्दस्तथा। एतत् प्रसङ्गावसरे नारदो व्यस्तवै मुनि कर्णे केन श्रीकृष्णं च जिह्वं च केन वै हसं गृह्णोन् मदवत् तत्र ननर्थ मुनिसत्तमः सभ्यस्तदन्तस्तमित्युचु किमेतदिति नारद प्रतिवाच स तान् सर्वान् नृत्यं कुर्वन् न संसदि सन्तोषाद्य प्रोक्तं नित्यमिर्मितात्मभिः सिद्धा वयं न सन्देहः पुण्योऽयं कलिरागत तत्सयं तद्यं न सन्देहो बहु स्वल्पेन साध्यते स्मरणात्तु समायति केशव क्लेशनाशन तथापि प्रवक्ष्यामि दुर्घटं च द्वयं धृतं शिश्नस्य निग्रह पुत्र जिह्वाय अभिदिश च द्वयं द्वयं यद्विभवेदस्य स एव जनार्दन भवद्विना तत्स्थातव्यं तस्मात् कलियुगागमे पाखण्डं भरतं हित्वा संचरतं यथासुखम्। यत्र कुत्रापि देशेषु मनो यत्र प्रसीदति इति सद्वचनं श्रुत्वा मुनयः संस्मृता तत्र समाप्य सहसा युस्ते च यथासुखं धर्मवर्णोऽपि तच्छुक्ता त्यक्तं भूमिं मनो दधे सव्रतं चोर्ध तेजस्यं यत्वा दण्डकमण्डलु जटाबलकधारी च हुत्वा चैवं एव पुनः कलयुगे त्वनाचारं द्रष्टुं विस्मितमानस तत्र पश्यन् जनान् घोरान् पापाचाररतन् खलन् पाखण्डिनो द्विजा सर्वे शूद्रा प्रभा जिनस्तथा भर्तारं दृष्टिभार्य च शिष्टुद्देष्टिं गुरुं तथा विदेश समय हन्ता च पुत्रपितृवधेरत शूद्रप्राज्ञ द्विजा सर्वे वस्तपायसतेन व गाथा प्रायस्तथा वेद क्रिया साम्य शुभक्रिया भूतप्रेत पिशाचाद्य फलदास्त्र तत्र देवता तात एव सदयार्चन्ति जना पापरदासिता सर्वे बाह्यनीरसास ददर्थे व्यक्तजीविता कूटसाक्ष्य प्रवक्तार सदा कैदव मानस मनुष्यकं मनुष्यकं वदस्यकं कर्मण्यकं सदा खलु सर्वेषां हेतुके विद्या सा पूजा निपमन्दिरे गीता कला विद्या निपणं च प्रिया भः इन च विरतं यन्ति नूतमा सकलयुगे श्रोत्रियश्च द्विजा सर्वे दरिद्रासु कलयुगे विष्णुभक्ति नरणं तु प्रायशो नैव वर्तते। प्राय पाखण्ड भूयिष्ठं पुण्यक्षेत्रं भविष्यति शुद्धाधर्म प्रवक्तारो जटिलास्तापसा कलौ। सर्वे चाल्पायुषो मर्त्या दयाहीना षडा जना सर्वे धर्म प्रवक्तार सर्वे च ग्रहणसभा स्वर्जनं सर्वे इच्छन्ति वेद निन्दापरायण असूया निरता सर्वे प्रभु स्वगृहमागते भ्राता च भगिनी गन्ता पिता पुत्रीं च वै कलौ।
सर्वे शूद्रिनिरता सर्वे वारङ्गनारता साधुन्यव विनाजन्ति पापच मन्यते व्यक्ति कुर्वन्ति साधूनां दोषमेकं विरागः पापानां दोष जानाति गुणतेव वदन्ति हि दोषमेव प्रगृह्णन्ति खलु तु विगुणासन जलौका धर्मसंहिता रक्तं पिबति नोभय औषध्य सदहीना तु ऋतु ऋतु न व्यक्तयस्तथा। दुर्भिक्षं सर्वराष्ट्रे कन्यकालेन श्रूयते नट नर्तक विद्यासु विधिमन्तो नरार्गलो वेद वेदान्त विद्यासु निरता ये गुणाधिका विद्यां पश्यन्ति तान् मूढस्ते भ्रष्टकिला निभ। त्यक्तसाधक्रिया सर्वे त्यक्तवेदोदितक्रिया जिह्वायां विष्णुनामानि न वर्तन्ते कदाचन शृङ्गाररस निर्वाणस्तद्गीतान्यवते जगो जगो न विष्णुसेवा न च शास्त्रवार्ता न यागदीक्षा न विचारलेश न तीर्थयात्रा न च दानधर्म कलौ जने क्वापि बभूव चित्रम्। तं दृष्ट्वा धर्म वर्णोऽपि सुवितो त्यक्तविस्मित वंशं पापक्षयं बान्धं तिष्ठदिवन्तरं ययो सरचरन् सर्वद्वीपेषु लोके सेवतु सर्वस पितृलोकं यो धीमान् कदाचित् कौतुकान्वित तत्र पश्यन् महाघोरान् साम्यमाणा च कर्मभिः धावतो रुद्रमानस पतदपद्दानभि तत्र पश्यन् चान्धकूपे पतितः सन्विद्ये नग दुर्वाग्रलम्बिनो दीनन् सुर्वाद्ये दुर्वाच्छेदै सङ्केतन् तदा प्राप्त कोऽपि चाखुर्दुर्वामूलं तदाश्रयं तेन भागत्रयं चातमेको भागो वसिष्ठ तं दृष्ट्वा ते क्षीयमाणं मूलं दुःखेन कर्षिणा अधो दृष्ट्वा चान्धकूपं तटपाट पादादिभीषणं दुरुतार महाघोरं कर्मणाप्तं दोषदुःखिता अग्रे चापि दुरुतारमवलम्ब विवर्जितं तनिष्ठा विशुद्धो भूत्वा दयालु वाक्यमब्रवीत् केयं पैता यस्मिन् केन दुस्तरकर्मणा कस्य गोत्रे समुत्पन्ना कथं भो मुक्तिरुदिता। एतस् द्वितीयं द्वियं वद त्वं मे सर्वं भूत भविष्यति इत्येव मुदितास्तेन पितरोऽथ सुदुःखिता तमुच करुणां वाचं धर्मश्रुति परशुरा पितरौचु वयं श्रीवत्सगोत्रीया भुवि सन्तानवर्जिता पिण्डश्राद्धविहीना च तेन पञ्चाम्यहे वयं निसन्तानोऽपि नो वंशो जातः पापे कलौ युगे नाशकं पिण्डदस्तापि वंशे पापक्षयं गते तेनान्धकूपे पतनं निस्तं त्वनं दुरात्मनम् एको हि वर्ते वंशो धर्मवर्णमहायसा स विरक्तस्तरन्नेको नगाहस्तमेमियान् तन्तुना तेन बिभ्रामो दुर्बानालावलम्बिता निस्तन्तु तन्मूलमाकुखादति तत्प्रत्यहम् एकस्यैव वसिष्ठाद्वद् किञ्चन लो वसिष्ठ आकुना खाद्यमानस वर्धे समेव शतं तस्य च जतात शेषमाकुर्हरिषति पश्चात्कुपेत् पतिश्यामो दूरुतारे समस्ये च ॐ गत्वा धर्मवर्णं प्रबोधय अस्मद्वाक्यपात्रैर्काष्ठं विमुखं मुनिं पितरस्ते वृषार्धा हि नरके पतिता मया अन्धकूपे दुरातारे दुष्टदुर्बलं बलम्बिता सा दुर्वा वंशरूपा हि तन्मूलं सदमुने कालक्यो मूषकस्तस्य मूलं खादेत प्रत्यहं वंशनाशोऽनुक्रमत एकस्तं त्ववशेषित तेन मूलस्य दुर्वाय नष्टं भागत्रयं मुने एको भागो वशिष्ठोऽत्र यतस्तं वर्तसे मुनि किञ्चित् खादति वै तव च योञ्चयक्रमात् परिते त्वयि च अस्माकं तवापि पतनं भवेत् कूप एवं ददामिश्रे सन्ताने विषयं गते तस्मात् गार्हस्थ्यमासाद्य कुरु सन्ततिवर्धनं तेनास्माकं तवापि स्यात् गतिरुदा न संशय एषभ्य बहवः पुत्रा यदि कोऽपि गयं व्रजेत् यदि तव मेघं च नीलं वा वृषं मुच्यते यदि कोऽपि च वैशाखे माघे वा कार्तिकेऽपि च अस्माद्दुनिश वैष्णवं साधं दानं करिष्यति तेन चोर्ध कतिं भूर्यां नरकादुदिति स एको वा विष्णुभक्तः स्यात् एको वा हरिवासरी एको वा शृणुयात् विष्णु कथं भाव विनाशनीं दश इदं कुलशतं भावि चापि कुशं कुलं शतम् अपि पापवृतं क्वापि नरकं तैव पश्यति। किं निर्भवि पुत्रे दया धर्म विवर्जिते ये जाता नार्चयन्त्यन्ध्वा विष्णुनारायणं कुले नापदेश हि लोकोऽस्ति सर्वमेत जना विदु। तत्रापि च दयायुक्तं तत्सन्तानं दुर्लभं हितं तं बोधयितु वाक्यैरहितैस्तुनुदये व्यक्तस्योधरेस्तस्य गास्ते तं गतिं कुरु। पितॄणां वचनं शुद्ध धर्मणोति विस्मित प्रणम्य प्राञ्जलि प्राह धृतन्वये तद्वे पशु नाम्नहं धर्मणस युध्म सन्तं स्यो दुराग्रही। ततः वचनं नारदस्य महात्मनः जिह्वादाढ्यं गुह्यदाढ्यं न कस्यापि कलौ युगे दुष्टा भुवि च पापिष्टं ताञ्जनानपि सङ्गीत भीतो दुर्जनसङ्गत्या चरन्ति बन्दरे वसन् पादस्त्रयो गता ह्यस्य कलिपादेन्तकेऽपि च गता सार्धत्रयो भागा इदानीं जन्मना इमे जनका इमे नाहं वेदि भवदुःखं वृथा जन्म गतं मम यस्मिन् कुले त्वं जात ऋणं पितृ न वैरितं किं तेन जातमात्रेण भूभारेण च सन्तृणा।
ये जातो नार्चये विष्णुं पितृन् देवान् निशिं तथा युष्मदाज्ञं करिष्यामि मां ज्ञापतय पयत सिद्धौ। यथा न कलिबाधा स्यात् तत्र संसारतोऽपि वा कर्तव्यान्यपि कृत्यानि मया पुत्रेण भूतले। यदास्तेन वंशेन धर्मवर्णेन धीमता किञ्चिदस्त मनस इदमुचुर्महीपते पुत्रस्यं दशामितं पितॄणां ते महात्मनं संतत्य भावत्पतनं तं दुर्वमात्रबलम्बिनं तं गार्हस्थ मुपालभ्य सन्तत्यस्मान् समुदर एष विष्णुकथा रक्ता ये स्मरेन् नत्यनि संहरिम्। ये सदाचार निरता तान् वै बाधते कलि। शालिग्रामशिला यस्य गृहे तिष्ठति नारद अथवा भारतं गेहे न तं वै बाधते कलि। यस्य वैशाख निरतो माघस्नान परस्य च कार्तिके दीपदाता यो न तं वै बाधते कलि। पद्यं शृणुयाद्यस्तु कथं विष्णु महात्मन पापघ्निमोक्षदं दिव्यं न तं वै बाधते कलि। यद्गृहे वैश्वदेवस्य यद्गृहे तुलसी वा यदं गणेशो वा गौश्च न तं वै बाधते कलि। तस्मान्नो भीतिरस्ति ह युगे पापात्मकेऽपि च शीघ्रं गच्छ शुभं पुत्र न स्वयं माधवाय अन्वय। सर्वेषामुपकाराय मेषदिवाकरे त्रिसञ्चतिथय पुण्यं मेषदिवाकरे। एकस्यं कृतं पुण्यं कोटिकोटिगुणं भवेत्। दशापि चैत्रबहुलो दशनीनां च मुक्तिद। प्रियस्य पितृदेवानां सद्यो मुक्तिविधायक एवं पितॄन् समुद्दिश्य श्राद्धं कुर्वन्ति तद्दिने। शोधकुम्भं पिण्डदानं तदक्षय फलं लभेत्। ये च कुर्वन्ति वै श्राद्ध ममायं च मधुसुध। ते कृतं तु गया क्षेत्रे श्राद्धं कोटिगुणं भवेत्। भवेत्। यदि श्राद्धं भयतो दर्शे सा किमपि करोति च कोटिश्राद्धं गयां तु कृतं तेन न संशय। कुमो च पानके पूर्णं कर्पूरा गुरुवासितं यो न दद्यान् मधौ दर्शे सपे विघ्नो न संशय। यो दद्यात् च मधौ दर्शे सपानीयं करीरकं ख्यातं च भक्तिसंयुक्त कुरुते च कुलदतिं। पितॄणां तथा लोके नदी चामृतवर्षिणी कुम्भदानात् प्रसरति श्राद्धदानादीदायिनीम्। अन्न सुपघृतपूपलेयपायसकर्दमन् तस्मात् झटिति त्वं गच्छ यदा वा मा भविष्यति। कुरु श्राद्धं पिण्डदानं शोधकुम्भ महामते सर्वेषामुपकाराय गार्हस्थं च समाश्रय। धर्मार्थकामी सन्तुष्ट प्राप्य सन्तानमुत्तमं पुनश्च मुनिभितिष्ठं सुखं दिव्यं संसार। यदा इष्टपृथिवी स तूर्णं भूमिमेव मुनि चैत्रे मासे मेषसते पुण्यमासे दिवाकरे। प्रातः स्नात्वा च सन्तर्ज पितृन् देवान् ऋषिं तथा शोधकुम्भं तथा श्राद्धं कृत्वा पापविनाशनं तेन दत्त्वा पितॄणां च मुक्तिमावृद्धिमर्जितं स्वयं विवाहमकरोद सन्ततिं प्राप्य वै सतीं लोके प्रख्याय पयामास तां तिथिं पापनाशिनीं स्वयं पुनर्मुदा भक्त्या गन्धमादनमायौ। तस्मात् पुण्यतमः सैषा मधोदर्शया तिथि नानया ददृशि लोके तिथिर्दिष्टा श्रुतात् विवाह। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितां द्वितीय वैष्णवखण्डे वैशाख मासमाते नारद अम्बरीश संवादे कलि धर्म निरूपणे पितृर्मुक्तिर्नाम द्वादशोऽध्याय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। र अब आजको कथा हामीलाई अगाडि बढाउँ र दुईटा कथा हामी पढ्छौँ आज। भगवान विष्णुको स्वरूपको विवेचन, प्राणको श्रेष्ठता, जीवको विभिन्न स्वभाव र कर्मको कारण तथा भागवत धर्मको कुरा आउँछ। व्याधले भन्छ यहाँ शङ्खलाई, ब्राह्मण हजुरले पहिले भन्नुभयो कि भगवान विष्णुको प्रीतिको लागि कल्याणकारी भागवत धर्मको र उनमा पनि वैशाख महिनामा कर्तव्य रूपले बताएको नियमको विशेष रूपले पालन गर्नुपर्छ। यी भगवान विष्णु कस्ता छन्, उनको कस्तो लक्षण छ, उनको सत्तामा के प्रमाण छ तथा ती सर्वव्यापी भगवान कसको द्वारा जान्ने योग्य छन्, वैष्णव धर्म के हो, कसले भगवान श्रीहरि कसले गर्दा कसले गर्दा भगवान श्रीहरि प्रसन्न हुन्छन्। हे महामते, म हजुरको किङ्कर हुँ, मलाई सबै कुरा बताइदिनुहोस् भनेपछि शङ्खले रोग शोकले रहित सम्पूर्ण जगतका स्वामी भगवान नारायणलाई प्रणाम गर्दै भन्छन्, हे व्याधा, भगवान विष्णुको स्वरूप कस्तो छ यो सुन। भगवान समस्त शक्तिका आश्रय, सम्पूर्ण गुणका निधि तथा सबैका ईश्वर बताइनु भएको छ। उहाँ निर्गुण, निष्कल तथा अनन्त हुनुहुन्छ। सत्य, चित्त र आनन्द उहाँको स्वरूप हो। यो जुन अखिल चराचर जगत छ, आफ्नो अधीश्वर र आश्रयका साथ नियत रूपले जसको वशमा रहन्छन्, जसले यसको उत्पत्ति, पालन, संहार, पुनरावृत्ति तथा नियमन आदि हुन्छन्।
प्रकाश, बन्धन, मोक्ष र जीविका यी सबैको प्रवृत्ति जहाँबाट हुन्छन् तिनै ब्रह्म नामले प्रसिद्ध भगवान विष्णु हुन्। उनी नै विद्वानका सामान्य सम्मान्य सर्वव्यापी परमेश्वर हुन्। ज्ञानी पुरुषले उहाँलाई साक्षात् परब्रह्म भन्छन्। वेद, शास्त्र, स्मृति पुराण, इतिहास, पाञ्चरात्र र महाभारत सबै विष्णु स्वरूप हुन्। विष्णु नै प्रतिपादक हुन्। मुनिद्वारा महाविष्णु जान्ने योग्य छन्। वेद वेद्य सनातन देव भगवान नारायणलाई कुनै इन्द्रियले प्रत्यक्ष प्रमाणद्वारा अनुमानले र तर्कले जान्न सकिँदैन। उहाँको दिव्य जन्म, कर्म तथा गुणलाई आफ्नो बुद्धिको अनुसार जानी उनको अधीन रहने जीव समूह सदा मुक्त हुन्छन्। यो सम्पूर्ण जगत प्राणले उत्पन्न भयो, प्राण स्वरूप छ, प्राण रूपी सूत्रमा बाँधिएको छ र प्राणले नै चेष्टा गर्छ। सबैको आधारभूत यो सूत्रात्मा प्राण नै विष्णु हुन्, यस्तो विद्वान पुरुष भन्छन्। व्याधले भन्छन्, ब्राह्मण, जीवमा यो सूत्रात्मा प्राण सबैभन्दा श्रेष्ठ कसरी भयो? शङ्खले भन्छन्, व्याध, पूर्वकालमा सनातन देव भगवान नारायणले ब्रह्मा आदि देवतालाई सृष्टि गरी भन्नुहुन्छ, देवताहरू, म तिमीहरूको सम्राटको पदमा ब्रह्माजीलाई स्थापना गर्छु, यिनै तिमीहरूको स्वामी हुन्। अब तिमीहरूले जो सबैका अधिक शक्तिशाली छन् उसलाई तिमीहरू स्वयं युवराजको पदमा प्रतिष्ठित गर। भगवानले यसरी भनेपछि इन्द्रादि सबै देवता आपसमा विवाद गर्दै भन्छन्, म युवराज हुन्छु, म हुन्छु, म हुन्छु। कसैले सूर्यलाई श्रेष्ठ बताए, कसैलाई इन्द्रलाई, कसैलाई कामदेवलाई, कसै एकदम चुपचाप बसे। आपसमा कोही निर्णय नभएको देखि उनीहरू भगवान नारायणको पास फेरि गएर भन्छन्, महाविष्णु, हामी सबैले अच्छी तरह विचार गऱ्यौँ, किन्तु हामीमा श्रेष्ठ को हो यो अहिलेसम्म हामीले निश्चय गर्न सकेनौँ। अब हजुरले निर्णय गर्नुहोस्। अनि भगवान विष्णुले हाँस्दै भन्नुहुन्छ, यो विराट ब्रह्माण्ड रूपी शरीरबाट जसको निकल जानेपछि यो तल झर्छ र जसमा प्रवेश गरेपछि फेर उठ्छ, त्यही देवता सबैभन्दा श्रेष्ठ हुन्। भगवानले यस्तो भनेपछि सबै देवताले भने यस्तै गर्छौँ। तब सबैभन्दा पहिले देवेश्वर जयन्त विराट शरीरको खुट्टाबाट बाहिर निस्के। उनी निक्लेपछि उनको शरीरका लोक पङ्गु भन्न लागे, परन्तु शरीर झर्न सकेन। यद्यपि त्यहाँ चल्नै पाए, सुन्न पनि न सुन्थ्यो न पिउँथ्यो, बोल्थ्यो, सुँघ्थ्यो र देवताहरू पूर्ववत स्थिर रह्यो। तत्पश्चात गुह्य देशबाट दक्ष प्रजापति निस्के र अलग भए। तब उनीहरूले नपुंसक भने, किनकि त्यो समय पनि उनको शरीर झर्न सकेन। त्यसपछि विराट शरीरको हातबाट सबै देवताका राजा इन्द्र बाहिर निस्के। त्यो समय पनि शरीरपात भएन। विराट पुरुषलाई सबैहरूले हस्तहीन भन्न लागे। यसै प्रकार नेत्रबाट सूर्य निस्के, तब उनीहरूले अन्धा र काना भने। त्यो समय पनि शरीरको पतन भएन। त्यसपछि नासिकाबाट अश्विनी कुमार निस्के, किन्तु शरीर झरेन। केवल यति भन्न लागे कि यो सुँघ्न सक्छ। कानबाट अधिष्ठात्री देवीहरू दिशा निस्के। त्यो समय व्यक्ति पनि बधिर हुन लागे, परन्तु त्यसको मृत्यु भएन। तत्पश्चात जिह्वाबाट वरुणदेव निस्के। तब व्यक्तिले भने कि यो पुरुष रसको अनुभव गर्न सक्दैन, किन्तु देहपात भएन। त्यसपछि वाक इन्द्रियबाट त्यसका स्वामी अग्निदेव निस्के। त्यो समय उनलाई गुङ्गा भनियो, किन्तु शरीर झरेन। फेरि अन्तःकरणबाट बोध स्वरूप रुद्र देवता अलग भए। त्यो दशामा उनलाई जड भने, किन्तु शरीरपात भएन। सबैभन्दा अन्त्यमा शरीरबाट प्राण निस्कियो। तब लोकले त्यसलाई मरेको बताए। यसले देवताहरूले मनमा बडो विस्मय भयो र भन्छन्, हामीहरूमा जो यो शरीरमा प्रवेश गरी योलाई पूर्ववत उठाउँछौँ, जीवित गर्छौँ, त्यही युवराज हुन्छ। त्यस्तो प्रतिज्ञा गरी सबै क्रमशः त्यो शरीरमा प्रवेश गर्न लागे। जयन्तले खुट्टामा प्रवेश गरे, त्यो शरीर उठेन। प्रजापति गुह्यमा प्रवेश गरे, इन्द्र गुह्य इन्द्रमा प्रवेश गरे, फेरि त्यो उठेन। इन्द्र हातमा, सूर्य नेत्रमा, दिशाहरू कानमा, वरुण देव जिह्वामा, अश्विनी कुमार नासिकामा, अग्नि वाक इन्द्रियमा र रुद्रले अन्तःकरणमा प्रवेश गरे, तर त्यो शरीर उठेन। सबैको अन्तमा प्राणले प्रवेश गर्यो, तब शरीर उठी खडा भयो। तब देवताहरूले प्राणलाई नै सबै देवताहरूमा श्रेष्ठ निश्चय गरे। बल, ज्ञान, धैर्य, वैराग्य र जीवन शक्तिमा प्राणलाई नै सर्वाधिक मानी देवताहरूले त्यसैलाई युवराजमा अभिषिक्त गरे। यस उत्कृष्ट स्थितिको कारण प्राणलाई उक्त कथा उक्त भनिएको हो।
अत समस्त चराचर जगत प्राणात्मक छ। जगदीश्वर प्राण आफ्नो पूर्ण एवं बलशाली अंशद्वारा सर्वत्र परिपूर्ण हुनुहुन्छ। प्राणहीन जगतको अस्तित्व छैन। प्राणहीन कुनै पनि वस्तु वृद्धि हुन सक्दैन। यस जगतमा कसैले पनि प्राणहीन वस्तुको स्थिति छैन। यसकारण प्राण सबै जीवमा श्रेष्ठ, सबैको अन्तरात्मा र सर्वाधिक बलशाली सिद्ध भयो। त्यसैले प्राणोपासक प्राणलाई नै सर्वश्रेष्ठ भन्दै छन्। प्राण सर्वदेवात्मक छ, सबै देवता प्राणमय छन्। त्यो भगवान वासुदेवको अनुगामी तथा सदा उहाँमै स्थित छ। मनुष्य पूर्ण प्राणलाई महाविष्णुको बल भन्छन्। महाविष्णुको महात्म्य र लक्षणलाई यस प्रकार जानी मनुष्य पूर्व बन्धनको अनुसरण गर्ने अज्ञानमय लिङ्गलाई त्यसै प्रकार त्याग दिन्छ जस्तो सर्प पुरानी काँचुलीलाई। लिङ्ग देहको त्याग गरे पछि वह परम पुरुष अनामय भगवान नारायणमा प्राप्त हुन्छ। शङ्खमुनिले यसो भनेपछि व्याघ्रले फेरि भन्छन्, ब्राह्मण, यो प्राण जब यति प्रभावशाली र यो सम्पूर्ण जगतको गुरु एवं ईश्वर छ भने यसको महिमा किन प्रसिद्ध भएन? अनि शङ्खले भन्छन्, पहिलेको कुरा हो, प्राण अश्वमेघ यज्ञद्वारा अनामय भगवान नारायणको यजन गर्नको लागि गङ्गाको तटमा प्रसन्नतापूर्वक गयो। अनेक मुनिगणका साथ उसले फलको द्वारा पृथ्वीको शोधन गर्यो। त्यो समय त्यहाँ समाधिमा स्थित भएका महात्मा कण्व बाँबीको मिट्टीमा छिप्नु भएको थियो। हल जोतेपछि बाँबी गिरेपछि त्यो बाहिर निस्किन आए र क्रोधपूर्व देखिएपछि सामने भएका महाप्रभु प्राणलाई शाप दिँदै भन्छन्, देवेश्वर, आजदेखि लिएर हजुरको महिमा तिनै लोकमा विशेषतः भूलोकमा प्रसिद्ध हुँदैन हो। हजुरको अवतार तिनै लोकमा विख्यात हुन्छ। व्याधा, त्यहीँबाट संसारमा महाप्रभु प्राणको महिमा प्रसिद्ध भएन। भूलोकमा त उसको ख्याति विशेष रूपले छैन। व्याधाले भन्छन्, महामती, भगवान विष्णुले रचिएको करोडौँ एवं सहस्रौँ सनातन जीव नाना मार्गमा चल्न र भिन्न भिन्न कर्म गर्ने देखिन्छन्। यी सबैको एउटै स्वभाव किन हुँदैन, यो विस्तारपूर्वक बताउनुहोस्। शङ्करले भन्छन्, रजोगुण, तमोगुण र सत्वगुणको भेदले तिनै प्रकारका जीव समुदाय हुन्छन्। उनमा राजस स्वभाव भएका जीव राजस कर्म, तमोगुणी जीव तामस कर्म र सात्विक स्वभाव भएका जीव सात्विक कर्म गर्छन्। कहिले कहिले संसारमा यिनका गुणमा विषमता हुन्छ, त्यसैले ती उच्च र नीच कर्म गर्दै तदनुसार फलका भागी हुन्छन्। कहिले सुख, कहिले दुःख र कहिले दुवै नै यी मनुष्य गुणको विषमताले प्राप्त गर्छन्। प्रकृतिमा स्थित भएपछि जीव यी तिनै गुणमा बाँधिन्छन्। गुण र कर्म अनुसार उनका कर्मको भिन्न भिन्न फल हुन्छन्। यी जीव फेरि गुणका अनुसार नै प्रकृतिलाई प्राप्त हुन्छन्। प्रकृतिमा भएका प्राणी, प्राकृतिक प्राणी गुण र कर्मले व्याप्त भई प्राकृतिक गतिलाई प्राप्त हुन्छन्। तमो गुणको जीव तामसी प्रवृत्तिले जीवन निर्वाह गर्दै सदा महान दुःखमा डुबिन्छन्। उनमा दया हुँदैन, ती बडा क्रूर हुन्छन् र लोकमा सदा द्वेषले नै उनको जीवन चल्छ। राक्षस र पिशाच आदि तमोगुणी जीव हुन् जो तामसी गति प्राप्त हुन्छन्। राजसी लोकको बुद्धि मिश्रित हुन्छ। ती पुण्य तथा पाप दुवै गर्छन्। पुण्यले स्वर्ग पाउँछन् र पापले यातना भोग्छन्। यसै कारण ती मन्द भाग्य पुरुष बारम्बार यो संसारमा आउँछन् र गइरहन्छन्। जो सात्विक स्वभावका मनुष्य छन् ती धर्मशील, दयालु, श्रद्धालु, अरूको दोष नदेख्ने तथा सात्विक वृत्तिले जीवन निर्वाह गर्छन्। त्यसैले भिन्न भिन्न कर्म गर्ने जीवको एक अर्काको पृथक अनेक प्रकारका भाव छन्। उनका गुण र कर्म अनुसार महाप्रभु विष्णु आफ्नो स्वरूपको प्राप्ति गराउनको लागि उनीहरूमा कर्मको अनुष्ठान गराउनुहुन्छ। भगवान विष्णु पूर्ण काम हुनुहुन्छ। उहाँमा विषमता र निर्दयता आदि दोष छैन। उहाँ समभावले सृष्टि पालन र संहार गर्नुहुन्छ। सबै जीव आफ्ना गुणले नै कर्मफलले भागी हुन्छन्। जस्तो माली बगैँचामा लगेका सबै वृक्षको समान रूपले सिँच्दछ र एकै कुवाको जलले सबै वृक्ष फलमा पानी हाल्छ, तथापि ती पृथक पृथक स्वभावका हुन्छन्। बगैँचा लगाउनेवालामा कुनै प्रकारको विषमता र निर्दयताको दोष हुँदैन। देवादि भगवान विष्णुको एक निमेष ब्रह्माजीको एक कल्पको समान भनिन्छ। ब्रह्मकल्पको अन्तमा देवादिदेव शिरोमणि भगवान विष्णुको उन्मेष हुन्छ अथवा उहाँ आँखा खोली हेर्नुहुन्छ। जबसम्म निमेष रहन्छ तबसम्म प्रलय हुन्छ। निमेषको अन्तमा भगवान आफ्नो उदरमा स्थित सम्पूर्ण लोकको सृष्टि गर्नको इच्छा गर्नुहुन्छ। सृष्टिको इच्छा भएपछि भगवान आफ्नो उदरमा स्थित भएका अनेक प्रकारका जीव समूहलाई देख्नुहुन्छ। उहाँको कोक्षीमा रहँदै ती सम्पूर्ण जीव उहाँको ध्यानमा स्थित हुन्छन्। अर्थात् कुन जीव कहाँ कुन रूपमा छन् यसको स्मृति भगवानलाई सदा रहन्छ। भगवान विष्णु चतुर्व्यूह स्वरूप हुनुहुन्छ। उहाँ उन्मेष कालको प्रथम भागमा नै चतुर्व्यूह रूपमा प्रकट हुनुभयो। व्यूहगामी वासुदेव स्वरूपमा महात्माकोमा कसैलाई सायुज्य, साधक, तत्त्वज्ञान, कसैलाई सारूप्य, कसैलाई सामीप्य र कसैलाई सालोक्य प्रदान गर्नुहुन्छ। फेरि अनिरुद्ध मूर्तिको वशमा स्थित भई सम्पूर्ण लोकलाई उहाँ देख्नुहुन्छ। देखेपछि उहाँ प्रद्युम्न मूर्तिको वशमा दिँदै र सृष्टि गर्नको सङ्कल्प गर्नुहुन्छ। भगवान श्रीहरिले पूर्ण गुण भएका वासुदेव आदि चार व्यूहद्वारा क्रमशः माया, जया, कृति र शान्तिलाई स्वयं स्वीकार गर्नुभयो। उहाँले संयुक्त चतुर्व्यूहात्मक महाविष्णुले उहाँबाट संयुक्त चतुर्व्यूहात्मक महाविष्णुले पूर्ण काम भई भिन्न भिन्न कर्म र वासना भएका लोकको सृष्टि गर्नुभयो। उन्मेष कालको अन्त भएपछि भगवान विष्णु पुनः योग मायाको आश्रय लिई व्यूहगामी सङ्कर्षण स्वरूपले यो चराचर जगतको संहार गर्नुहुन्छ। यस प्रकार महात्मा विष्णुको यो सबै चिन्तन गर्ने कार्य बताएको छ, जो ब्रह्मा आदि योगले सम्पन्न पुरुषको लागि अचिन्त्य एवं दुर्विभाव्य छ भनेर शङ्ख ब्राह्मणले यहाँ व्याधालाई भन्नुहुन्छ। फेरि व्याधाले सोध्छन्, मुनि भागवत धर्म कुन कुन हो र कसको द्वारा भगवान विष्णु प्रसन्न हुनुहुन्छ? शङ्खले भन्छन्, जसको अन्तःकरणको शुद्धि हुन्छ, जो साधु पुरुषको उपकार गर्नेछ तथा जसको कसैले पनि निन्दा गर्दैनन् त्यसलाई सात्विक धर्म सम्झिन्। वेद र स्मृतिमा बताएको धर्मको यदि निष्काम भावले पालन गरिन्छ भने त लोकले भन्दा विरुद्ध त हुन्छ। त्यसैले सात्विक धर्म जान्नुपर्छ। वर्ण र आश्रम विभाग अनुसार जो चार चार प्रकारका धर्म छन् ती सबै नित्य, नैमित्तिक र काम्य भेदले तीन प्रकारका छन्। ती सबै आफ्नो आफ्नो वर्ण र आश्रमको धर्म जब भगवान विष्णुलाई समर्पित गर्छन् तब उनलाई सात्विक धर्म मान्ने। सात्विक धर्म नै मङ्गलमय भागवत धर्म हो। अन्यान्य देवताको प्रीतिको लागि सकाम भावले गरिएको जानेवाले धर्म राजस हो। यक्ष, राक्षस, पिशाच आदिको उद्देश्यले गरिने लोकनिष्ठुर, हिंसात्मक, निन्दित कर्मको तामस धर्म भनिन्छ। जो सत्व गुणमा स्थित छ, भगवान विष्णुलाई प्रसन्न गर्ने शुभकारक सात्विक धर्मको सदा निष्काम भावले अनुष्ठान गर्छ, त्यो भागवत विष्णु भक्त मानिएको छ। जसको चित्त सदा भगवान विष्णुमा लागिरहन्छ, जसको जिह्वामा भगवानको नाम छ र जसको हृदयमा भगवानको चरण विराजमान छन्, त्यो भागवत भनिएको हो। जो सदाचार परायण, सबैको उपकार गर्ने र सदैव ममताले रहित छ, त्यो भागवत मानिएको छ। जसको शास्त्रमा, गुरुमा र सत्कर्ममा विश्वास छ तथा जो सदा भगवान विष्णुको भजनमा लागिरहन्छ त्यसलाई भागवत भनिन्छ। त्यो भगवत भक्त महात्मालाई जो धर्म नित्य मान्दछ, जो भगवान विष्णुको प्रिय छ तथा वेद र स्मृतिमा जसको प्रतिपादन गरिएको छ, त्यो सनातन धर्म मानिएको। यहाँ के भनिएको छ भनेदेखि तेषां हि सम्मता धर्म शाश्वता विष्णुवल्लभा ज्योतिष मृत्युदिता ये च ते धर्म शाश्वता मता। स्कन्दपुराण वैष्णव खण्ड वैशाख मास महात्म्यको 20औं अध्यायको 63औं श्लोकमा भएको कुरा हो। र जसको चित्त विषयमा आसक्त छ तिनको सबै देशमा घुम्नु, सबै कर्मको देख्नु र सबै धर्मको सुन्नु केही पनि लाग्दा कारक छैन। साधु पुरुषको मन साधु महात्माको दर्शनले पिघल जान्छ। निष्काम पुरुषद्वारा श्रद्धापूर्वक जसको सेवन गरिन्छ तथा जो भगवान विष्णुको सदा प्रिय छन् त्यो भागवत धर्म हो। भगवान विष्णुले क्षीरसागरमा सबैको हितको कामनाले भगवती लक्ष्मीजीको दहीले निकालीको मक्खनको भाँति सबै शास्त्रको सारभूत वैशाख धर्मको उपदेश गर्नुभयो। जो दम्भ रहित भई वैशाख महिनाको व्रतको अनुष्ठान गर्छ त्यो सबै पाप रहित भई सूर्यमण्डलको छेडी भगवान विष्णुको योगी दुर्लभ परमधाममा जान्छ। यस प्रकार द्विश्रेष्ठ शङ्खद्वारा भगवान विष्णुको प्रिय वैशाख महिनाको धर्मको वर्णन भएको समय 5 शाखामा भएको वटवृक्ष तुरन्त भूमिमा झर्यो। त्यसको खोक्ले अथवा प्वालबाट एउटा विकराल अजगर रहन्थ्यो। त्यो पनि पाप योनिमय शरीरलाई त्यागी तत्काल दिव्य स्वरूप भई मस्तक झुकाउँदै शङ्खको सामने हात जोडी खडा भयो। अब अर्को कथा छ वैशाख महिनामा को महात्म्य श्रवणले एक सर्पको उद्धार र वैशाख धर्मको पालन तथा राम नाम जपले व्याधाको वाल्मीकि भए। सुखदेव भन्नुहुन्छ, त्यसपछि व्याधसहित शङ्ख मुनिले विस्मित भई भन्छन्, तिमी को हो र तिमी यो कसो दशा प्राप्त भयो? सर्पले भन्छ, पूर्वजन्ममा म प्रयागको एक ब्राह्मण थिएँ। मेरो पिताको नाम कुशिद मुनि थियो। मेरो नाम रोचन थियो। म धनाढ्य, अनेक पुत्रको पिता र सदैव अभिमानले दूषित थिएँ। बसी बसी धेरै बकवाद गर्दै गर्थेँ। बस्नु, सुत्नु, निदाउनु, मैथुन गर्नु, जुवा खेल्नु, अरूको कुरा गर्नु र सुद लिनु अथवा घुस लिनु यो मेरो व्यापार थियो। म लोक निन्दाको डरले नाम मात्रको शुभ कर्म गर्थेँ र दम्भका साथ त्यो कर्मको मेरो श्रद्धा थिएन। यस प्रकार म दुष्ट र दुर्बुद्धिको कति वर्ष बिते। त्यसपछि यही वैशाख महिनामा जयन्त नामक ब्राह्मण प्रयाग क्षेत्रमा निवास गर्ने पुण्यात्मा द्विजले वैशाख मासको धर्म सुनाउन लागे। स्त्री, पुरुष, क्षत्रिय, वैश्य र शूद्र सहस्त्र श्रोता प्रातःकाल स्नान गरी अविनाशी भगवान विष्णुको पूजाको पश्चात प्रतिदिन जयन्तको मैले भनेको कथा सुन्थे। ती सबै पवित्र एवं मौन भई त्यो भगवत कथामा अनुरक्त रहन्थे। एक दिन म पनि कौतूहलवश हेर्नको इच्छाले श्रोताकोमा त्यहीँ मण्डपमा गएँ। मेरो मस्तकमा पगडी बाँधियो, त्यसैले मैले नमस्कार पनि गरिनँ र संसारी वार्तालापमा अनुरक्त भई कथामा विघ्न डाल्न लागेँ। कभी म कपडा फैलाउँथेँ, कहिले कसैको निन्दा गर्थेँ, कहिले जोर जोरले हाँस्थेँ। जबसम्म कथा समाप्त भयो तबसम्म मैले यस प्रकार समय बिताएँ। तत्पश्चात अर्को दिन सन्निपात रोगले मेरो मृत्यु भयो। म तपाईँहरूको सिसाको जलले भरिएको हलाहल नरकमा फालिएँ र 14 मन्वन्तरसम्म त्यहाँ यातना भोगेँ। त्यसपछि 84 लाख योनिमा क्रमशः जन्म लिँदै र मर्दै गएँ। यस प्रकार समय क्रूर तमोगुणी सर्प भई यो वृक्षको पहलमा निवास गर्थेँ। मुनि सौभाग्य हजुरको मुखारविन्दले निक्लिएको अमृतमय कथालाई मैले आफ्ना दुवै नेत्रले सुने, जसको तत्काल मेरा सारा पाप नष्ट भए। मुनिश्रेष्ठ, म जान्दिनँ कि हजुर कुन जन्मका मेरा बन्धु हुन्, किनकि मैले कहिल्यै कसैको उपकार गरिनँ र ममा हजुरको कृपा भयो। जसको चित्त समान छ, जो सब प्राणीमा दया गर्ने साधु पुरुष हुन्छ, उनमा परोपकारको स्वाभाविक प्रवृत्ति हुन्छ। उनलाई कहिल्यै कसैको प्रति विपरीत बुद्धि हुँदैन। आज हजुर ममा कृपा गर्नुहोस्, जसले मेरो बुद्धि धर्ममा लाग्यो। देवाधिदेव भगवान विष्णुको मलाई कहिल्यै विस्मृति नहोस् र साधु चरित्र भएका महापुरुषको सदा सङ्ग प्राप्त होस्। जो मनुष्य मदले अन्धा भई उनको लागि एकमात्र दरिद्रता नै उत्तम अन्जन छन्। यस प्रकार नाना भाँति स्तुति गरी रोचनले बारम्बार शङ्खलाई प्रणाम गर्यो, हात जोडी चुपचाप खडा भए। तब शङ्खले भन्छन्, ब्राह्मण, तिमीले वैशाख मास र भगवान विष्णुको महात्म्य सुन्यौ, त्यसैले त्यही क्षण तिम्रो सारा बन्धन नष्ट भयो। द्विजश्रेष्ठ, परिहास, भय, क्रोध, द्वेष, कामना अथवा स्नेहले पनि एकपल्ट भगवान विष्णुको पापहारी नामको उच्चारण गरी बडो भारी पापी पनि रोग शोक रहित वैकुण्ठ धाममा जान्छन्। फेरि जो श्रद्धाले युक्त भई क्रोध र इन्द्रियलाई जिती सबैका प्रति दयाभाव राख्दै भगवानको कथा सुन्छन् त उनको लोकमा जान्छन्। यस विषयमा मेरो भनाइएको छ नि, हास्याद भया तथा क्रोधाद दोषात् काम तथा पिवा स्नेहाद्वा सुत्कृत्य दुचार्य विष्णुनामाघरी माघहरि च पापिष्टा गच्छन्ति विष्णुधाम निरामयं किमुत जत दयायुक्ता जितक्रोध जितेन्द्रिया दयावन्त कथां श्रुत्वा गच्छन्ति द्विजोत्तम। स्कन्दपुराण वैष्णव खण्ड वैशाख मास महात्म्य 21औं अध्यायको 36 देखि 38 श्लोक। कति मनुष्य केवल भक्तिको बलले एकमात्र भगवानको कथा वार्तामा तत्पर भई अन्य सबै धर्मको त्याग गरिदिएपछि भगवान विष्णुको परम पद पाउँछन्। भक्तिले अथवा द्वेष आदिले पनि जो कोही भगवानलाई मुक्ति गर्छन् ती प्राणहारिणी पुतनाको भाँति परम पद प्राप्त हुन्छन्। सदा महात्मा पुरुषको सङ्ग र उनीको विषयमा वार्तालाप गर्नुपर्छ। रचना शिथिल भयो भने जसको प्रत्येक श्लोकमा भगवानको सुयश सूचक नाम छ त्यही वाणी जनसमुदायको पाप राशिको नाश गर्छ। किनकि साधु पुरुष त्यसैलाई सुन्छन्, गाउँछन् र भन्छन्। जो भगवान कृष्णमा कष्टसाध्य सेवा जान्नुहुन्न, आसन आदि विशेष उपकरणको इच्छा राख्नुहुन्न तथा सुन्दर रूप र जवानी जान्नुहुन्न, अपितु एकपल्ट स्मरण गरेपछि आफ्नो परम प्रकाशमय वैकुण्ठ धाम दिनुहुन्छ। ती दयालु भगवानलाई छोडी मनुष्य कसैको शरणमा किन जाने? उनीको रोग शोकमा रहित चित्तद्वारा चिन्तन गर्ने योग्य अव्यक्त दयानिधान भक्त वत्सल भगवान नारायणको शरणमा जाऊ। महामते, वैशाख मासमा भनिएको यो सबै धर्मको पालन गर, त्यसबाट प्रसन्न भई भगवान जगन्नाथ तिम्रो कल्याण गर्नुहुन्छ। यस्तो भनी शङ्खमुनि व्याधाको तिरदेखि फेरि चुप रहनुभयो। तब त्यो दिव्य पुरुषले पुनः भन्छन्, मुनि म धन्य भएँ, हजुर जस्तो दयालु महात्माले ममा अनुग्रह गर्नुभयो, मेरो कुत्सित योनि दूर भयो, अब म परम गतिमा प्राप्त भएँ, यसैले मेरो सौभाग्यको कुरा हो। यो भनी दिव्य पुरुषले शङ्खमुनिको परिक्रमा गर्यो र आज्ञा लिई त्यो दिव्य लोकमा गयो। त्यसपछि सन्ध्या भयो। व्याधाले पनि शङ्खलाई आफ्नो सेवामा सन्तुष्ट गर्यो र उसले सायंकालीन सन्ध्योपासना गरी शेष राति व्यतीत गर्यो। भगवानको लीलावतारको कथा वार्ताद्वारा रात व्यतीत गरी शङ्खमुनि ब्राह्म मुहूर्तमा उठे र दुवै खोइटा धोई मौन भावले तारक ब्रह्मको ध्यान गर्न लागे। तत्पश्चात शौचादि क्रियाले निवृत्त भई वैशाख महिनामा सूर्योदयभन्दा पहिले स्नान गरे र सन्ध्या तर्पण आदि सब कर्म समाप्त गरी उनले हर्षयुक्त हृदयले व्याधालाई बोलाए र भन्छन्, राम यी दुई अक्षर भएका नामको उपदेश दिए, जो वेदले पनि अधिक, वेदभन्दा पनि अधिक शुभकारक छन्। उपदेश दिए भन्छन्, भगवान विष्णुको एक एक नाम पनि सम्पूर्ण वेदले अधिक महत्वशाली मानिएको छ। यस्ता अनन्त नामके अधिक नाममा अधिक हुन् भगवान विष्णुको सहस्र नाम। त्यो सहस्र नामको समान राम नाम मानिएको छ। यहाँ भनिन्छ विष्णु रेकैक नामापि सर्ववेदाधिकं महतं तेभ्यसानन्त नामेभ्योऽधिकं नामं सहस्रकं तादृङ् नाम सहस्रेण राम नाम समं महत् मतम्। यो 21औं अध्यायको 23, 53 र 54 श्लोकमा छ। त्यसैले हे व्याध, तिमी निरन्तर राम नामको जप गर र मृत्युपर्यन्त मैले बताएको धर्म पालन गर्दै रह। यस धर्मको प्रभावले तिम्रो वाल्मीकि ऋषिको घरमा जन्म हुन्छ र तिमी यो पृथ्वीमा वाल्मीकि नामले प्रसिद्ध हुन्छौ। व्याधालाई यस्तो उपदेश दिई मुनिवर शङ्ख दक्षिण दिशातिर जानुभयो। व्याधाले पनि शङ्ख मुनिलाई परिक्रमा गरी बारम्बार उनका चरणमा प्रणाम गर्यो र जबसम्म देखाइदिए तबसम्म देख्दै रह्यो। फेरि उसले अति योग्य वैशाखोक्त धर्मको पालन गर्यो। जङ्गली कैद, कटहल, जामुन र आम आदिको फलले राह चल्नेवाला थके मादे पथिकलाई भोजन गराउँथ्यो। जुत्ता, चन्दन, छाता, पङ्खा आदिद्वारा त्यो बालुको बिछावन र छाया आदिको व्यवस्थामा पथिकलाई परिश्रम र पसिनाको निवारण गर्थ्यो। प्रातःकाल स्नान गरी दिनरात राम नामको जप गर्थ्यो। यस प्रकार धर्मानुष्ठान गरी त्यो अर्को जन्ममा वाल्मीकिको पुत्र भयो। त्यो समय त्यो महायशस्वी वाल्मीकिको नामले विख्यात भयो। तिनी वाल्मीकिजीले आफ्नो मनोहर प्रबन्ध रचनाद्वारा संसारमा दिव्य राम कथा प्रकाशित गरे, जो समस्त कर्म बन्धनको उच्छेद गर्छ। मिथिलापति धेर वैशाखको महात्म्य कस्तो ऐश्वर्य प्रदान गर्छ, जसले एक व्याधा पनि परम दुर्लभ ऋषि भावमा प्राप्त भयो। यो रोमाञ्चकारी उपाख्यान सबै पापलाई नाश गर्छ। जो यसलाई सुन्छ सुनाउँछ त्यो पुनः माताको स्तनको दुध पिनेवाला हुँदैन भनेर भनेको कुरा आजको कथामा हामीले पढ्यौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय नमो नमः। हरि शरणं भज हरि शरणं, राम शरणं भज राम शरणं। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। भक्त जनों के संकट क्षण में दूर करे, ओम जय जगदीश हरे। जो ध्यावे फल पावे दुख विनसे मन का, प्रभु दुख विनसे मन का। सुख संपत्ति घर आवे कष्ट मिटे तन का, ओम जय जगदीश हरे। दीन बंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे। अपने हाथ बढ़ाओ अपने शरण पड़ाओ, द्वार पड़ा तेरे, ओम जय जगदीश हरे। विषय विकार मिटाओ पाप हरो देवा, प्रभु कष्ट हरो देवा। श्रद्धा भक्ति बढ़ाओ संतन की सेवा, ओम जय जगदीश हरे। तुम हो एक गोचर सबके प्राणपति, प्रभु सबके प्राणपति। किस विध मिलऊं दयामय तुमको मैं कुमति, ओम जय जगदीश हरे। दीन बंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे। अपने हाथ बढ़ाओ अपने शरण पड़ाओ, द्वार पड़ा तेरे, ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर तुम सबके स्वामी, ओम जय जगदीश हरे। जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं। घोरसङ्कटनाशनं ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। वाणी मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलि नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकम् इष्टकाम प्रसिद्धं पुनरागमनाय च। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्यो मा मृत्यु। ओम शान्तिः शान्तिः शान्तिः।